नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बलियो सरकार र अनुकूल परिस्थिति हुँदा पनि विकास निर्माणको गति झन् दयनीय। 8 महिनामा विकासे मन्त्रालयहरुको खर्च एक चौथाई पनि भएन। एमसीसीलाई संसदको कार्यसूची बनाउन सभामुख सापकोटाको अरुचि। आफ्नो अधिकार क्षेत्रमा आइसकेको विषयमा सहमति जुटाउन पहलै गरेनन्। रक्त सञ्चार केन्द्रमा रगतको अभाव देखिन थाल्यो। औपचारिक सभा समारोह हुन छाडेपछि रक्तदान पनि प्रभावित। युरोपमा कोरोना भाइरस तीव्र रूपमा फैलिँदै इटालीपछि जर्मनीका सहर ठप्प हुने क्रममा बेलायतमा स्वास्थ्यमन्त्री नै संक्रमित। र ब्याडमिन्टनको विश्व वरीयतामा नेपाली खेलाडीको छलाङ, दार्चुलाका प्रिन्स दाहाल जुनियरतर्फ सातौं स्थानमा।
आर्थिक वर्षको 2/3 अवधि सकिँदासम्म सरकारका विभागीय मन्त्रालयहरूले निर्धारित लक्ष्यको 1/4 काम पनि गर्न सकेका छैनन्। 8 महिनासम्म सरकारले जम्मा 22.9% मात्र पुँजीगत खर्च गरेको छ। झन्डै 80% विकास बजेट विगतकै शैलीमा अन्तिम समयमा खर्च हुने देखिएको छ।
शिक्षा मन्त्रालयले यो आर्थिक वर्षमा शैक्षिक पूर्वाधार निर्माणका लागि छुट्याएको 60 करोड 37 लाख रुपियाँ मध्ये 8 महिनाको अवधिमा जम्मा 3 करोड 41 लाख रुपियाँ मात्र खर्च गर्न सकेको छ, जुन मन्त्रालयले खर्च गर्नुपर्ने विकास बजेटको 5.6% मात्र हो। 1 अर्ब 26 करोड पुँजीगत बजेट छुट्याएको अर्थ मन्त्रालयले 8 महिनामा 9.3% र 1 अर्ब 74 करोड पुँजीगत बजेट छुट्याएको परराष्ट्र मन्त्रालयले 11.9% मात्र खर्च गरेको छ। शिक्षा, अर्थ, परराष्ट्र मन्त्रालय 8 महिनामा 12% पनि विकास खर्च गर्न नसक्ने मन्त्रालय हुन्। विकास खर्चको लागि कुल विनियोजित बजेटमा उद्योग र पर्यटनले 13, खानेपानी र श्रमले 15, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 18% मात्र विकास बजेट खर्च गरेका छन्। त्यस्तै कृषिले 19, वनले 20, ऊर्जाले 23, स्वास्थ्यले 24 र भौतिक पूर्वाधार मन्त्रालयले 26% मात्र विकास खर्च गरेका छन्। विकासे मन्त्रालयहरूले समेत दुई तिहाई समय बितिसक्दा एक चौथाई रकम पनि खर्च गर्न नसक्नुले विकासको गति कुन हदसम्म सुस्त छ भन्ने प्रश्न हुन्छ।
पुँजीगत खर्च भनेको चाहिँ लगभग 23-24% प्रत्युत को डाइरेक्ट पेमेन्ट समेत गर्दाखेरि चाहिँ त्यो 30% जति होला कि भन्ने हाम्रो अनुमान छ, हैन। यसले गर्दाखेरि चाहिँ केही अलार्मिङ, अब चालु खर्च 46% जति छ, त्यो भनेको चाहिँ सामान्य प्रकृतिको कुरा हो। केही अलार्मिङ छ, हामीले केही थप प्रयासहरू गर्नुपर्ने अवस्था छ। यो कुरामा चाहिँ मैले एग्री गर्छु र त्यो थप प्रयासहरू गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयका सचिवहरू, अर्थ मन्त्रालयले पनि गरिरहेको छ।
बलियो सरकार र सबैतिर अनुकूल परिस्थिति हुँदा पनि विकास गतिविधि अघि बढ्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नै दोस्रो चौमासिकसम्म कम्तीमा 50 देखि 60% विकास खर्च गर्न निर्देशन दिएका थिए। तर सबैजसो मन्त्रालयले विकास बजेट समयमा खर्च गर्न नसक्ने विगतकै प्रवृत्तिलाई निरन्तरता मात्र दिएका छैनन्। विकास निर्माणका कामको प्रगति विगत वर्षको भन्दा झन दयनीय छ।
जुन चाहिँ तपाईँको चाहिँ खर्च भइसकेको, खर्च लोड नभएको, पेमेन्ट नभएको कुराहरू पनि छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिभन्दा चाहिँ देखिएको स्थितिभन्दा हामी राम्रोमा छौँ। तर पनि फेरि केही चाहिँ कुरामा म यहाँसँग सहमत छु त भन्दा हामीले गर्नुपर्ने एचिभमेन्टहरू चाहिँ गर्नको लागि थप सक्रियता चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ म पनि सहमत छु।
अपेक्षित काम हुन नसकेपछि प्रधानमन्त्रीले मन्त्री र मन्त्रीले सचिवसँग कार्य सम्पादन सम्झौता गरेका थिए। यति मात्र नभई जनअपेक्षा अनुसार काम नभएको भन्दै केही मन्त्री हेरफेर समेत गरिएको छ। तर पनि विकासको गति भने झन कमजोर हुनुले समग्र प्रणालीकै कार्यक्षमतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सत्तारूढ दल नेकपा नै अमेरिकी आर्थिक अनुदान एमसीसीको पक्ष र विपक्षमा बाँडिएपछि त्यो सम्झौता 8 महिनादेखि संसदमा अलपत्र परेको छ। गत असारमा संसद सचिवालयमा दर्ता भएको एमसीसी सम्झौतालाई सभामुखले पनि संसदको कार्यसूची बनाएका छैनन्। आफ्नो अधिकार क्षेत्रभित्र आइसकेको विषयमा सभामुख अग्नि सापकोटाले अग्रसरता लिएर समझदारी खोज्ने प्रयास समेत गरेका छैनन्।
अर्थमन्त्री युवराज खतिवड़ाले असार 30 गते एमसीसी अनुमोदनका लागि संसदमा दर्ता गराएका थिए, तर 8 महिनासम्म पनि यो सम्झौता संसदको कार्यसूची नै बनेको छैन। सरकारले संसदको जिम्मा लगाइसकेको विषय सभामुखले सबै संसदीय दलका पदाधिकारीसँगको परामर्शमा कार्यसूचीमा चढाउन सक्छन्। तर यो सम्झौता अनुमोदनका लागि न अघिल्ला सभामुख कृष्णबहादुर महराले प्रक्रिया थाले, न त हालका सभामुख अग्नि सापकोटाले नै अग्रसरता देखाएका छन्। बाहिर जताततै बहस भइरहे पनि संसदको नेतृत्वले आधिकारिक थलोमा बहस नगराएको भन्दै सांसदहरूले संसदमै पनि असन्तुष्टि पोखेका छन्। बाहिर बहस र अध्ययन कार्यदल बनाउनुभन्दा सार्वभौम संसदमै बहस गरी निर्णय गर्न दिनुपर्ने आवाज सांसदहरूले उठाएका छन्।
हाउसमै उठाउँ, किनभने यो एउटा आधिकारिक निकायमा यो कुरा बहसमा आउँदा राम्रो होला, किनभने यो तल छताछुल्ल भयो, जसले गर्दा यसको राम्रो इम्प्याक्ट परिरहेको छैन। असाध्यै नेगेटिभ ढङ्गले यसको व्याख्या हुन थाल्यो। त्यसो भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो मतलब आधिकारिक एउटा निकायमै जहाँ यसलाई अब हामीले अनुमोदन गर्नुपर्ने हो, त्यही नै बहसको विषय बनाउनुपर्छ, ताकि एउटा यो आधिकारिक ढङ्गले यसको बहस अगाडि जान्छ।
सभामुखले सम्झौताको अनुमोदन प्रक्रिया अघि नबढाएकोमा सरकारका तर्फबाट असन्तुष्टि सार्वजनिक भइसकेको छ। तर सत्तारूढ दलभित्रै विवाद भएकाले एकमतको निर्णय उनले पर्खेको देखिन्छ। यसो भन्दैमा आफ्नो अधिकार क्षेत्रमा प्रवेश भइसकेको र संसदको सम्पत्ति भइसकेको विषयमा कुनै दलभित्रको किचलोलाई देखाएर पिठ्यु फर्काउन नमिल्ने कतिपयको तर्क छ। तर सभामुखले संसदको बिजनेस बनाउने कि नबनाउने भन्ने कुरा सरकारकै पहल कदमीमा भर पर्ने एक थरीको बुझाइ छ।
यस्ता विषयवस्तुहरूमा सभामुखले चाहिँ सरकारको चाहिँ मुख हेर्नुपर्छ, किनभने केवल प्रक्रियामा राखेर मात्र भएन नि, डिफेन्ड गर्ने त्यसलाई सरकारले हो, सम्बन्धित मन्त्रीले त्यसलाई चाहिँ अघि पछि लागेर पारित गराउनु पर्ने हुन्छ र भएन भने सरकार समेत असफल हुन सक्छ। अनि त्यस्तो कुरामा स्पिकरले बल्मी चाहिँ कसरी गर्न सक्छ?
सत्तारूढ नेकपाको आन्तरिक समीकरण नै खलबलिने गरी एमसीसीबारे नेताहरू ध्रुवीकृत भएका छन्। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली तत्कालै एमसीसी अनुमोदन गर्ने पक्षमा छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल विपक्षमा छन्। सभामुख सापकोटा दाहाल निकट नेता मानिन्छन्। सापकोटाले सभामुख चयन लगतै पनि राष्ट्रिय बहसको विषय भएकाले एमसीसी तत्काल अघि नबढ्ने सङ्केत गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
कानुनमा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ नियुक्तिको सिफारिस गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर कानुनको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै अध्यक्ष रहने न्याय परिषदले यो व्यवस्थाको बेवास्ता गर्दै पद खाली भएको 3 महिनासम्म पनि नियुक्ति प्रक्रिया अघि बढाएको छैन। त्यसैले कतै प्रधान न्यायाधीशले राजनैतिक नेतृत्वको आश्रय पर्खेका त होइनन् भन्ने प्रश्न कानुन व्यवसायीले उठाएका छन्।
विगतमा सर्वोच्च अदालतमा लामो समय पद रिक्त राख्ने, रिक्ततामा अनेकन चलखेल गर्ने र स्वार्थ समूहहरू अनुकूल समय कुर्ने बेथिति मौलाएपछि पद खाली हुनुभन्दा एक महिना अघि नै सिफारिस गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था कानुनमा गरिएको हो। तर गत मङ्सिरमै न्यायाधीश केदार चालिसे अवकाश भएदेखिको रिक्त स्थानमा अहिलेसम्म नयाँ सिफारिस हुन सकेको छैन। उमेर हदका कारण अवकाश पाएका उनको ठाउँमा न्याय परिषद ऐन अनुसार गत कार्तिकमै नयाँ सिफारिस गरिसक्नु पर्थ्यो, तर कसलाई पठाउने भन्ने पात्र तयार पार्न नसक्दा अहिलेसम्म रोकिएको छ। त्यसबाहेक रोकिनुपर्ने अरू कुनै कारण छैन, किनभने सिफारिस गर्ने निकाय न्याय परिषद पूर्ण छ भने सुनवाई गर्नुपर्ने संसदीय समितिमा पनि कुनै अप्ठ्यारो छैन।
कार्यपालिकाले कानुन मानेन भने त्यसलाई धेरै अस्वाभाविक मानिँदैन। कहिलेकाहीँ व्यवस्थापिकाले पनि कानुन मानेन भने धेरै अस्वाभाविक देखिँदैन। तर न्यायपालिकासँग जोडिएका इन्स्टिट्युसनहरू, अदालत भयो, न्याय परिषद भयो, न्याय सेवा आयोग भयो, यिनले कानुन मानेनन् भने चाहिँ प्रश्न सबैतिर उठ्छ। र क्वेसन आज कालान्तरमा के क्वेसन उठ्न सक्छ भने अदालत, न्यायपालिका र न्यायपालिकासँग जोडिएको संस्थाले त कानुन मान्दैन भने मैले किन मान्ने भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। त्यो प्रश्न नउठोस् भन्नका लागि पनि कानुनको अक्षरशः पालना चाहिँ यी निकायहरूले गर्नु जरुरी देख्छु मैले।
यसअघि एकपटक बसेको बैठकमा न्याय परिषद सदस्यबाटै राजीनामा दिएका पदम वैदिकको नाम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रस्ताव गरे। तर त्यसमा कानुन व्यवसायीको छाता संगठन नेपाल बारदेखि न्याय क्षेत्रका अरू सरकारवालाले गलत नजिर स्थापित हुने भन्दै गम्भीर आपत्ति प्रकट गरेपछि वैदिकको नाम तामेलीमा पर्यो। न्याय क्षेत्रमा लामो समय बिताएका र न्यायाधीश बन्न सक्ने व्यक्तिको कुनै अभाव छैन, तर स्पष्ट मापदण्ड र पारदर्शी प्रक्रिया नअपनाई प्रभावशाली पदाधिकारीले आफू निकटका नाम अघि सार्ने र शक्ति केन्द्रको मुख ताक्ने प्रवृत्तिले हरेक पटकका नियुक्ति विवादित बनेका छन्। यसपालि पनि सत्तारूढ नेकपाको शीर्ष तहको संवादहीनताको प्रभाव न्याय परिषदसम्म पुगेको एक थरीको आकलन छ।
जब कानुनले चाहिँ संविधानले पावर सेपरेट गरिदिइसकेको छ, सबै अङ्गहरूको लागि जुडिसियरीको जिम्मा लगाइसकेको छ र अरू इन्फ्लुएन्सहरू चारैतिरबाट आउँछ, त्यसबेला चाहिँ उसको कोर्स चाहिँ के हुन्छ, अवरुद्ध हुन्छ। यो हुन नसकेका कारण त्यही हो। र न्यायपालिकामाथि पर्ने बाहिरी इन्फ्लुएन्स जुन प्रभाव छ, त्यो प्रभावका कारण समयमा चाहिँ न्यायाधीश नियुक्त हुन नसक्ने कारण एउटा। अर्को कारण न्याय परिषदले न्यायाधीश हुन योग्य मानिसहरू खोज्नुपर्ने हो। संविधानको स्पिरिट पनि त्यही हो र कानुनको स्पिरिट पनि त्यही हो। तर नेपालमा ठ्याक्कै उल्टो के भयो भने नियुक्ति हुने मानिसले न्याय परिषद खोज्छन्।
एउटा पद खाली भएपछि त्यो ठाउँमा नयाँ नियुक्ति गर्नु सामान्य प्रक्रिया हो, तर यसैका लागि राजनीतिक स्वार्थ र चलखेलले ठाउँ पाउनु अनि न्यायिक नेतृत्वले पनि राजनीतिक नेता र अरू शक्ति केन्द्रको मुख ताक्नु स्वतन्त्र न्यायालयकै निम्ति घातक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
रक्त सञ्चार केन्द्रहरूमा रगतको अभाव देखिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सभा समारोहका साथै भिडभाड नगर्न भनेपछि स्वयंसेवी रक्तदाताहरू रक्तदानमा कमी आएसँगै रक्त सञ्चार केन्द्रहरूमा रगतको अभाव भएको हो।
क्यान्सर रोगबाट ग्रसित भई निदान अस्पतालमा हजुरआमाको उपचार गरिरहेका स्वयम्भूका गौरव श्रेष्ठ हतार हतार केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र सोल्टीमोट आइपुगे, तर केन्द्रमा रगत नै नपाएपछि गौरव रित्तै फर्के।
म्यानेज गरिदिन्छु सकेसम्म भनेको छ, अब बेलुकासम्म भयो भने।
अहिले चाहिँ छैन।
अहिले तत्काल चाहिँ छैन अरे, उनीहरूको क्याम्प भएको छैन अरे।
यसरी बिरामीलाई अस्पताल राखेर रगत लिन हरेक दिन 450को हाराहारी केन्द्रमा पुग्छन्, तर तीमध्ये आधा जसो रित्तै फर्किन बाध्य छन्। कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने भएकाले सरकारले भिडभाडमा नजान र सभा समारोह नगर्न भनेपछि 2 सातादेखि रक्तदान गर्नेहरूमा कमी आएको छ। निर्धारित रक्तदानका कार्यक्रम पनि रद्द गर्न थालेपछि काठमाडौँ उपत्यकाका रक्त सञ्चार सेवा केन्द्रहरूमा रगत अभाव देखिएको हो।
दाइले पनि यहाँ कन्फर्म गर, पाउँछ कि पाउँदैन भन्नुभयो। अब पाएन भने चाहिँ दाइलाई एकचोटि खबर गरेर अनि अरू ठाउँमा त्यो खोज भन्छु।
काठमाडौँ उपत्यका सहित देशभर 108वटा रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा छन्। त्यसमध्ये काठमाडौँ केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा मात्र वर्षमा 56,000 युनिट रगत सङ्कलन भई 1,11,000 वितरण गर्दै आएको छ। दैनिक रक्तदान मार्फत स्वयंसेवी रक्तदाताबाट 400 भन्दा बढी युनिट सङ्कलन हुँदै आएकोमा 2 सातादेखि 50% भन्दा बढीले सङ्कलनमा कमी आएको छ।
एक दिन अगाडिसम्म पनि क्याम्पहरू क्यान्सल भएको अवस्था चाहिँ छ। र अर्को हामीले के हेरेका छौँ भन्दाखेरि जति पनि क्याम्पहरू एक त क्यान्सल हुनु एउटा चुनौती आयो र त्यसको सँगसँगै के छ भने जुन क्याम्प पनि भइरहेछ त्यो क्याम्पमा पनि अब 50को 100को टार्गेटमा हामी गइरहेछौँ भने त त्यहाँनिर 15वटा 20वटा ब्लड आइरहेछ, टार्गेट फुलफिल भइरहेको अवस्था छैन। त्यसले गर्दा चाहिँ असहज चाहिँ पक्कै भएको अवस्था चाहिँ छ।
केन्द्रमा रगत अभाव भएपछि सत्ता भर्ना गरेर मात्र रगत उपलब्ध गराउँदै आएको छ। रगतको अभावमा बिरामीको मृत्यु हुनबाट जोगाउन स्वयंसेवी रक्तदातालाई नजिकको रक्त सञ्चार सेवा केन्द्रमै पुगेर रक्तदान गर्न नेपाल रेडक्रस सोसाइटीले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सर्वदलीय बैठकले कोरोना भाइरसको सम्भावित जोखिम रोकथामका लागि पर्याप्त तयारी गर्न सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज आयोजित सर्वपक्षीय छलफलमा राजनैतिक दलका प्रतिनिधिहरूले कोरोना रोकथामका लागि सरकारको तयारी कमजोर भएको बताए। उनीहरूले सम्भावित जोखिमबाट जोगिन र भाइरस संक्रमित भए नियन्त्रणका लागि आवश्यक पूर्वाधार निर्माणमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। संक्रमण फैलिएका मुलुकबाट हुने आवागमन रोक्नुपर्ने र जोखिमबाट जोगिन राष्ट्रिय शक्ति एक भएर लाग्नुपर्नेमा दलहरू सहमत भएका छन्।
अपनाएको देखिँदैन, पूर्वाधार विकास भएको त देखिँदैन। जस्तो अब अहिले त्यो तिनवटा जति हस्पिटलमा मात्रै व्यवस्था छ। अब भोलि धेरै ठुलो सङ्ख्यामा आयो भने त त्यो तिनवटा हस्पिटलमा त केही पनि हुँदैन। जस्तो चिनमा त 10 दिनमा एउटा चाहिँ पूर्वाधार विकास गरेर त्यसलाई नियन्त्रण गर्ने काम गर्यो नि, हामीसँग त्यो क्यापासिटी बिल्ड त भइसकेको छैन। त्यसले गर्दाखेरि प्रवेश रोक्ने सन्दर्भमा नै हाम्रो विशेष ध्यान जानुपर्छ र भइहाल्यो भने पनि त्यसलाई चाहिँ भविष्यमा चाहिँ कसरी जाने भने अहिलेदेखि पूर्वाधार विकासका लागि चाहिँ काम थाल्नुपर्छ।
छलफलमा सहभागीहरूले संक्रमण भएका व्यक्तिलाई नेपाल प्रवेश नै गर्न नसक्ने गरी कडाई गर्नुपर्नेमा जोड दिएका छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री निवास बालुवाटारमा नयाँ क्याबिनेट कक्षको व्यवस्था गर्न ढिलाइ हुँदा प्रधानमन्त्री केपी शर्मा ओली आज डिस्चार्ज हुन सकेनन्। मृगौला प्रत्यारोपणपछि 8 दिनदेखि त्रिवी शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज निवास पठाउने चिकित्सकहरूको योजना थियो। तर प्रधानमन्त्री निवासमा ओलीलाई संक्रमण नहुने गरी अरू मन्त्रीहरूसँग बस्ने क्याबिनेट कक्ष मिलाउने काम पूरा नहुँदा अस्पतालले आज डिस्चार्ज नगरेको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा अस्पतालले प्रधानमन्त्रीलाई नियमित खाना खुवाउने र व्यायाम गराउने काम भइरहेको जानकारी गराएको छ।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरेको आज 8औं दिन उहाँको स्वास्थ्य सामान्य रहेको छ। उहाँले यसअघि जस्तै नियमित खानपान र व्यायाम गरिरहनु भएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजी आज डिस्चार्ज गरिनु भएको छ।
प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा कुनै समस्या नभएको अस्पतालको भनाइ छ। काठमाडौँको बागमती नदीका दुवै किनारलाई सुन्दर र हरियालीयुक्त बनाउने अभियान अन्तर्गत 274 रोपनी जग्गा विभिन्न 33वटा सङ्घ संस्थाले पार्क बनाउन भन्दै जिम्मा लिएका छन्। तर ती सङ्घ संस्थामध्ये धेरैले कामै नगरी जमिन ओगटेर मात्रै राखेका छन्।
सुविधानगरको यो 550 वर्गमिटर क्षेत्रमा पार्क निर्माण गर्न भन्दै 2069 सालमा Shangri-La tourism and hotel training सेन्टरले जिम्मा लियो। जिम्मा लिएको 7 वर्षपछि पनि कामको प्रगति शून्य छ। त्यस्तै शान्तिनगर सुकुम्बासी टोलदेखि दक्षिणतर्फ 450 मिटरमा पार्क निर्माण गर्ने जिम्मा 3 वर्ष अघि मिलिजुली शान्ति बाटिका उपभोक्ता समितिले लियो। त्यहाँ पनि अहिलेसम्म कामको सुरसार गरिएको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सम्झौता गरेर स्थानीय क्लब, टोल सुधार समिति, उपभोक्ता समिति, सङ्घ संस्थादेखि व्यापारिक घरानाहरूले बागमती सिँगार्न सघाउने भन्दै ओगट्ने क्रम बढेको छ।
कतिपय चाहिँ नि अब यो समाजकै कल्याणको लागि लाग्नु भएको हुन्छ भने कतिपय मानिसहरू, कतिपय संस्थाहरू चाहिँ त्यहाँबाट त्यो जग्गाहरू चाहिँ अकुपाई गरिहालौँ, त्यसपछि फर्दर चाहिँ केही अरू आफ्नो पर्सनल आफ्नो चाहिँ संस्थाको हितको मात्रै लागि, समाजको हितभन्दा संस्थाको हितको लागि मात्रै प्रयोग गर्न पाइन्छ कि भन्ने मनसायले पनि त्यो लागेको पनि कता कति देखिन्छ।
बागमती करिडोर अन्तर्गत दुवै किनारामा 400 रोपनी जग्गामा पार्क निर्माण गर्न मिल्ने जमिन छ। त्यसमध्ये 33वटा सङ्घ संस्थाले 274 रोपनी जग्गामा पार्क निर्माणका लागि सहमति गरेका छन्। तर तीमध्ये केही सङ्घ संस्थाले मात्रै पार्क बनाएका छन्। निर्माणको जिम्मा लिने सङ्घ संस्थाले काम सुरु नै गरेका छैनन्। केहीले काम सुरु गरे पनि बिचैमा छाडेका छन्। जिम्मा लिएर काम नगर्ने उच्च प्रशासकका श्रीमतीहरूको संस्था निजामती कर्मचारी श्रीमती सङ्घ समेत रहेको छ। नबिल ब्याङ्क, श्री सत्य साई केन्द्रीय परिषद नेपाल लगायतले काम थालेर अलपत्र छाडेका छन्।
उहाँहरूले अविलम्ब काम प्रारम्भ गर्नु पर्यो र भएको चिजलाई संरक्षण गर्नु पर्यो। यदि यसरी काम गर्न सकिँदैन भने त्यसमा हातै हाल्नु भएन। हामी सक्दैनौँ भने सरेन्डर गर्नु पर्यो उहाँहरूले। र यदि कम्युनिटीलाई आफ्नो वातावरणलाई स्वच्छ राख्ने हो भने र भोलिका भविष्यका कर्णधार हाम्रा बालबालिकाहरूलाई खोइ त घुम्ने ठाउँ, खेल्ने ठाउँ, रिक्रिएसनको लागि खोइ त ठाउँ।
बागमती करिडोरमा पार्क निर्माण भए बागमती मात्र सुन्दर र हरियाली हुने छैन, यसले सभ्यताको परिचय पनि दिनेछ। तर पार्कको नाममा जमिन ओगट्ने र त्यसलाई कतिपय स्थानीय सङ्घ संस्था तथा क्लबले आफ्नो प्रचार र प्रभाव देखाउने माध्यम मात्र बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र हेमन्त कटुवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना नै दुईवटा पार्टीका रूपमा भएको थियो। सैद्धान्तिक वैचारिक मतभेद भन्दा पनि पार्टी नेतृत्व कसले गर्ने भन्ने विवादकै कारण फुट्ने र निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि पुनः एकजुट हुने गरेको राप्रपाले फेरि एकपटक तीनजना अध्यक्ष रहने गरी एकता गरेको छ।
राप्रपा एकताको घोषणाका लागि बुधबार राष्ट्रिय सभागृहमा कार्यकर्ताहरूको प्रतिनिधित्व गर्दै राजेन्द्र लिङ्गदेनले अब फेरि पार्टी नफुट्ने प्रतिबद्धता मागे।
हामीलाई तपाईँहरूले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। यो तपाईँहरूका निम्ति अन्तिम अवसर हो।
उपस्थित कार्यकर्ताहरूले उनको भनाइमा मात्रै चित्त बुझाएनन्। पटक पटक पार्टी फुटको नियति भोगेका कार्यकर्ताहरूले गीता छोएरै कसम खान मागे।
पटक पटक पार्टी फुटेर जुन धोका हामीले पाएका छौँ, त्यो धोकाबाट हामी विमुक्त हुनको लागि तपाईँहरूले आज गीताको पुस्तक समातेर, गीताको पुस्तक छोएर अब हामी पार्टी फुट्दैनौँ भन्ने गर्नु पर्यो।
कार्यकर्ताहरूको यो दबावपछि अध्यक्षत्रय नै प्रतिबद्धता जनाउन बाध्य भए।
तपाईँहरूलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन।
बहुदल आएपछि 2047 सालमा पूर्व पञ्चहरूको पार्टी गठन नै फुटबाट भएको थियो। राप्रपा चन्द र राप्रपा थापाको रूपमा 30 वर्षका दौरान एक दर्जन पटक फुट र जुटको अभ्यास गर्दै आएका पूर्व पञ्चहरू अहिले फेरि संविधान विपरीत राजतन्त्र र हिन्दू राज्यका पक्षमा उभिएर एकत्रित हुन पुगेका छन्।
राज संस्थाको स्थापना हिमाल, पहाड, तराई, मधेस यी सबै क्षेत्रका जनतालाई मनोवैज्ञानिक रूपमा सुरक्षा दिएर निष्पक्षताको अनुभूति गराउनको लागि यो 250-300 वर्षदेखि खडा भएको यो संस्था आज राष्ट्रमा आवश्यक छ।
तर पञ्चायत हुँदै बहुदलमा समेत प्रधानमन्त्री भएका दिवंगत सूर्यबहादुर थापाका छोरा सुनिल थापा लगायतका केही भने यो एकीकरणका खिलाफमा देखिएका छन्। त्यसैले उनीहरू समारोहमा उपस्थित नै भएनन्।
सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र यो मुलुकमा पुनर्स्थापित गर्छु भनेर भनेका छन्। त्यो गर्न साथीहरू 2/3 बहुमतको जरुरत हुन्छ। त्यसैले हामीले सानो आँट गरेका छैनौँ साथीहरू।
स्वार्थ र अवसरका लागि टुटफुटको राजनीति गर्दै आएका पूर्व पञ्चहरूले वैकल्पिक शक्ति बन्ने दाबी त गरेका छन्, तर के पश्चगामी बाटो समाएर उनीहरू आफ्नो उद्देश्यमा सफल होलान्? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
हिजो अत्यधिक गिरावट आएको सेयर बजारमा आज फेरि उत्साहजनक सुधार देखिएको छ। आज सेयर बजार परिसूचक नेप्से 73.78 अङ्कले बढेर 1423 अङ्कमा पुगेको छ। आजको बजार उतार चढाव पूर्ण रह्यो। 1349 अङ्कबाट खुलेको बजार 1398 अङ्क पुगेपछि ओह्रालो लागेको थियो। घटेर 1350 अङ्कसम्म झरेको बजार फेरि निरन्तर बढेको हो। आज 180 कम्पनीका 56,26,000 सेयर 2 अर्ब 22 करोड रुपियाँमा किनबेच भए। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी 23 करोड 66 लाख रुपियाँको किनबेच भएको छ भने एनआइसी एसिया ब्याङ्कको 14 करोड 66 लाख रुपियाँको कारोबार भएको छ। त्यसपछि एनएमबी ब्याङ्कको 12 करोड 21 लाख रुपियाँ र हिमालयन डिस्टिलरीको 11 करोड 86 लाख रुपियाँको सेयर कारोबार भयो। जीवन बीमा समूह 511, निर्जीवन बीमा समूह 445, लघुवित्त 117 र उत्पादन तथा प्रशोधन समूह 109 अङ्कले बढेको छ। वाणिज्य ब्याङ्क सूचक 68.5 अङ्कले बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले कृषि क्षेत्रमा जाने अनुदानका धेरै कार्यक्रम रोक्न र केहीलाई प्रतिफलमुखी बनाउन निर्देशन दिइसकेका छन्। तर कृषि क्षेत्रमा सबैभन्दा धेरै रकम जाने रासायनिक मलको विविधीकरण र व्यवस्थापनमा भने मन्त्रालय मौन छ। अहिले पनि 40 वर्ष पुरानो ढाँचामा अनुदानको मल वितरण भइरहेको छ।
कृषि क्षेत्रमा सबैभन्दा बढी अनुदान जाने क्षेत्र रासायनिक मल हो। प्रत्येक वर्ष राज्यको 7 देखि 10 अर्ब रुपियाँ रासायनिक मल खरिदमा जान्छ। तर सरकारले ल्याउने रासायनिक मलको गुणस्तर परीक्षण र यसको विविधीकरण हुनै सकेको छैन। बढ्दो रासायनिक मलका कारण देशको 70% माटो अम्लीयपनका कारण रुखो भए पनि सबै तत्त्व भएको मिश्रित मलतर्फ जान अच्किएको छ। विज्ञहरूले भने खरिद गर्नै परे धान, मकै, गहुँ जस्ता बाली विशेषका लागि बनेका मल खरिद गर्न सुझाउँदै आएका छन्। हरेक बालीका लागि आवश्यक हुने 17 तत्त्वमध्ये अहिले वितरण गरिएका मल पर्याप्त नभएको विज्ञ बताउँछन्।
हामीले भात मात्रै खाएर दाल नखाने अथवा भनौँ न तरकारी पकाउँदाखेरि नुन नहाल्यो भने जति नै मिठो पकाउँछु भने हुँदैन नि, भनेपछि अरू कुराहरू छुटेको छ। त्यसलाई चाहिँ हामीले सँगसँगै किसानलाई सन्तुलित रूपमा मल प्रयोग गर्न सिकाउनुपर्छ। कुन मल, जस्तै धान लगाउने बेलामा धान मल ल्याएर दिइदिए भयो, गहुँ लगाउने बेलामा गहुँ मल ल्याएर दिइदिए भयो, त्यो भयो भने यसले माटो सुधार गर्ने, उत्पादकत्व बढाउने र किसानको नलेज लेभल पनि यसले एकैचोटि बढाउने।
माटोको उर्वरा शक्ति ह्रास भइरहेको रिपोर्ट कृषि विभागले मन्त्रालयलाई गरिरहे पनि पुरानो नीति पुनरावलोकन गर्न मन्त्रालय र कृषि सामग्री कम्पनीले चासो देखाएका छैनन्। अहिलेकै कम गुणस्तरको मलमा पर्याप्त कमिसन आउने भएपछि सुधारका विषयले ठाउँ नपाएको यस क्षेत्रका जानकार बताउँछन्। मन्त्रालयका अधिकारी भने नीति पुनरावलोकनको गृहकार्य भइरहेको दावी गर्छन्।
अब यसरी परीक्षणमा किसानहरूले पनि मन पराउनु भयो, बालीले उत्पादन पनि राम्रो दियो भने त्यति बेला चाहिँ हामी फेरि अब अनुदानको हाम्रो मोडालिटीमा चेन्ज गर्न सक्छौँ। त्यसो हुँदाखेरि भोलि धान, गहुँ, मकैका मलहरूमा पनि अनुदान दिन सक्ने अवस्था रहन्छ होइन। त्यसको लागि अहिले हाम्रो परीक्षणका कुराहरू परिपक्व नभइसकेको हुनाले त्यसो गर्न खोजिएको हो।
नयाँ व्यवस्थामा जाँदा मल बिक्री बापत कमिसन गुम्ने डरले मल खरिदको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन र मन्त्रालयकै केही अधिकारी वैज्ञानिक व्यवस्था विरुद्ध रहेका छन्। तसर्थ स्वार्थ समूहको गठजोड तोडी अनुदानलाई उत्पादनमुखी कार्यक्रममा लैजानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च दरमा घटे पनि नेपाल ओइल निगमले किन नघटाएको होला? ए नाफा केन्द्रित सोच, बी भारततिर तस्करीको डर र सी अवैज्ञानिक मूल्य प्रणाली। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नाफा केन्द्रित सोचमा 40%, बी भारततिर तस्करीको डरमा 48% र सी अवैज्ञानिक मूल्य प्रणालीमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
8 महिना बित्दासम्म विकास निर्माणको खर्च चौथाइ पनि नहुनुको कारण के होला? ए कमजोर नीति कार्यक्रम, बी समन्वय अभाव र सी कामै नगर्ने संयन्त्र। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले पाँच थरका स्थानीय तहका महिला जनप्रतिनिधिलाई सोधेका छौँ, कार्यकालको मध्य अवधिमा पुगेपछि मात्र क्षमता विकास र बोल्ने कलाको किन आवश्यकता ठानियो?
जनताको आवाज।
हरेक ठाउँमा गएर कस्ता कस्ता खालका कुरा गर्ने, कस्तो तरिकाले बोल्ने र हिँडाइमा पनि फरक हुँदो रहेछ, बसाइमा र माइक्रोफोन एउटा समाउने तरिका पनि यही कार्यक्रमले सिकाएको छ।
कार्यक्रम उद्घाटन गर्नुपर्ने हुन्छ र कार्यक्रममा बोल्नुपर्ने हुन्छ। त्यसमा हामीसँग प्रशस्त मात्रामा त्यो बोल्ने हैसियत छैन। बस त्यसकारण यो कार्यक्रम अति नै आवश्यक छ।
कसरी शैली पुर्याएर बोल्ने भन्ने कुरा हामीहरूले यो तालिमले हामीहरूलाई सिकाएको छ।
यो तालिम लिन चाहिँ अलि ढिला आएछौँ। हामीले यो सुरु सुरुमै तालिम लिन पाएको भए हामी अलि दक्ष बन्न सक्ने थिएछौँ।
विगतका दिनहरूमा आफ्नो विचार र भावनाले मात्रै चलिआएर आइरहेको थियौँ, तर यो तालिमले यति सहयोग गरेको छ कि हामीले बस्दा हिँड्दा कुनै पनि कार्यक्रममा जाँदा कस्तो किसिमले चाहिँ बस्नुपर्ने, कस्तो किसिमले चाहिँ आफूले आफ्नो मनको कुरा भन्नुपर्ने भन्ने कुरा यो तालिमले धेरै सहयोग गरेछ।
कतै गएर कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हामीहरूलाई कहाँबाट सुरु गर्ने र कहाँबाट अन्त्य गर्ने भन्ने कुराको दुविधा हुन्थ्यो। आजबाट हामी त्यो दुविधाबाट हट्न सक्ने भएका छौँ।
अगाडि गएर यसो आफ्नो नाम परिचय दिन पनि गाह्रो हुन्थ्यो, तर यस तालिमले चाहिँ हामीलाई अगाडि गएर केही बोल्ने अवसर अब ऊर्जा थपिएको छ।
एउटा माइक्रोफोन पनि समाउन नसक्ने महिलाहरू यहाँ आएर हामीले बोल्न सिक्यो, त्यहाँबाट भाषण गर्न जानियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली ब्याडमिन्टनमा छोटो समय र सानै उमेरमा लोभलाग्दो सफलता हात पारिरहेका खेलाडी हुन् प्रिन्स दाहाल। जुनियर भएर पनि उनले सिनियर खेलाडीलाई समेत मात खुवाएका छन्। 2 वर्षदेखि एक छत्र जुनियरतर्फको घरेलु प्रतियोगितामा राज गर्दै आएका प्रिन्सले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यत्तिकै लय समाएका छन्, जसका कारण यति बेला प्रिन्सले ब्याडमिन्टनको विश्व वरीयतामा जुनियरतर्फ 7औं स्थानमा नाम सूचीकृत गराएका छन्।
गत साताको मङ्गलबार मात्रै विश्व ब्याडमिन्टन महासङ्घले जुनियरतर्फ सार्वजनिक गरेको विश्व वरीयताको सूचीमा प्रिन्स दाहाल शीर्ष 10मा पुगेका थिए। शीर्ष 10मा पुगेको 8 दिनपछि दार्चुलाका 16 वर्षीय प्रिन्सको सफलताले छलाङ मार्यो र उनको नाम 7औं स्थानमा चढ्यो। यो सिजन शीर्ष 5 भित्र आफूलाई अटाउने लक्ष्य राखेका प्रिन्सको 10,400 अङ्क छ, जुन 5औं स्थानका डेनमार्कका खेलाडी म्याट्स जुएल मुलरभन्दा 500 अङ्क मात्र कम हो।
एक वर्ष थाइल्यान्ड बसेर राम्रो त्यहाँबाट एकदमै हार्ड ट्रेनिङहरू यस्तो प्र्याक्टिसहरू भएर अलि राम्रो भयो। गर्दै गएपछि अब मेहनतको ऊ नै पाउँछ नि त, फल पाउँछ भने अब थाहा गर्दै गएपछि अब अहिले वर्ल्ड सेभेनमा आएर एकदमै खुसी लाग्दैछ।
प्रिन्स आफै पनि नियमित अभ्यास गरिरहेका हुन्छन्, खेल प्रतियोगिता हुँदा होस् या नहुँदा। गत मङ्सिरमा सागमा भाग लिएका उनी त्यसको करिब 2 महिनामै युरोपका 2 जुनियर प्रतियोगितामा सहभागी भए। दुवैमा उनको यात्रा प्री क्वार्टर फाइनलमा टुङ्गियो, तर वरीयतामा भने उनको क्रमिक सुधार भइरह्यो। उनले पछिल्ला 2 टुर्नामेन्टमा 7 खेल खेले, जसमा 5मा जित र 2मा पराजय बेहोरेका छन्। नेपाली ब्याडमिन्टन खेलाडीले पाएको यो सफलतामा सङ्घ भन्छ प्रिन्सलाई सङ्घले होइन, प्रिन्सले सङ्घलाई साथ दिइरहेका छन्।
हिजो हामीले ब्याडमिन्टन सङ्घले चाहिँ नि प्रिन्सलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने थियो नि, आज प्रिन्सले ब्याडमिन्टन सङ्घलाई सपोर्ट गरिरहेको छ कि ब्याडमिन्टन सङ्घ होइन कि सम्पूर्ण ब्याडमिन्टनलाई चाहिँ नेपालको ब्याडमिन्टनलाई प्रिन्सले सपोर्ट गरिरहेको छ। यो चाहिँ साँच्चै पनि यो ऐतिहासिक कुरा हो। एउटा जुनियरमा वर्ल्ड ब्याडमिन्टन चाहिँ ऱ्याङ्किङमा 7th आउनु भने अहिलेसम्मको ऐतिहासिकै हो। र अहिले जुन किसिमको प्रिन्सले ऱ्याङ्किङ ल्याएको छ नि, त्यसले चाहिँ त्यो नेपालको ब्याडमिन्टनको एसेट चाहिँ ऊ भएको छ कि उसले चाहिँ ब्याडमिन्टनलाई अहिले सपोर्ट गरिरहेको छ उसले।
निकै कम बोल्ने स्वभावका प्रिन्सको कोर्टमा र्याकेटलाई खेलाउने तरिका तारिफ योग्य छ। 9 वर्षमा राष्ट्रिय प्रतियोगिता खेल्दा नेपाली खेलकुदको नजरमा परेका उनी अहिले विश्वको नजरमा छन् र नाम जस्तै प्रिन्सले ब्याडमिन्टनमा राज गर्ने लक्ष्यमा बलियो आशा देखाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ किशन भण्डारी, काठमाडौँ।
साबिक विजेता थ्री स्टार क्लबलाई हराउँदै नेपाल पुलिस क्लब पोखरामा जारी आहाराडा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताकै सफल टिम पुलिसले थ्री स्टारलाई 3-0 गोलले हराउँदै सातौं पटक आहाराको उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलको 9औं मिनेटमा भरत शाहले गोल गरेपछि पुलिसले अग्रता बनायो। त्यसपछि थ्री स्टारले 3 पटकको गोलको अवसरलाई सदुपयोग गर्न सकेन। पहिलो हाफमा एक गोलले अघि रहेको पुलिसले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्यो। निरकुमार राईको क्रसमा तेज तामाङले गोल गर्न सफल भयो। 70औं मिनेटमा पुलिसले राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेन। त्यस लगत्तै पनि तेस्रो गोल थप्यो। यसपटक पनि थ्री स्टारको फितलो डिफेन्सका कारण निरकुमारले गोल गर्न सफल भयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।